नमस्कार।
यो हाम्रो एकजना कोहलपुर नगरपालिका वडा नम्बर 4 किरण नालामा एउटा मन्दिर चाहिँ तपाईँहरूले भत्काउनु भएको रहेछ, खास किन भत्काउनु भयो?
हजुर,
यो वडा नम्बर 4 मा किरण नाला नजिकै रहेको एकजना शाहजीको घरमा मन्दिर भत्काउनु भएको रहेछ हजुरहरूले। त्यो मन्दिर के कारणले भत्काउनु भएको सर?
हामीले त्यो मन्दिर भनेको सर यस्तो हो, त्यो मन्दिर भत्काउनु भन्दा पनि अब त्यहाँ अब जुन अब त्यहाँ जे जति जुन अवस्थामा घरहरू छ त्यो त छँदैछ, त्यसमा समस्या भएन अहिले होइन।
हजुर हजुर,
थप चाहिँ कुनै पनि किसिमको त्यहाँ संरचनाहरू अब त्यसमा प्लस गर्न नपाउने, बनाउन नपाउने भन्ने कुरा हो।
जसो कि 61 सालबाट उहाँहरू बसोबास गर्दै आउनु भएको छ, नगरपालिकालाई तिर्नुपर्ने, नेपाल सरकारलाई तिर्नुपर्ने करहरू उहाँले तिर्दै पनि आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
तर यो जुन घरमा मन्दिर तपाईँहरूले भत्काउनु भएको छ त्यो मन्दिर बनेको 100 मिटर पूर्वमा पनि मन्दिर छ, 100 मिटर पश्चिममा पनि मन्दिर छ, उत्तर दक्षिणमा सबैतिर चाहिँ मन्दिर छ। तर उहाँको घर अगाडि आफ्नो जग्गामा बनाएको चाहिँ मन्दिर किन भत्काउनु भयो तपाईँहरूले?
नै सर, त्यो तिरो बुझेको त हामीले तिरो त बुझेका छैनौँ त्यो जग्गाको होइन।
अनि के नक्कली कागज उहाँहरूले खडा गर्नुभयो त?
नै सर, हामीले त तिरो बुझेकै छैनौँ, त्यो बालबेटरी गरेर हामी त्यहाँ बुझेका छैनौँ नि त सर अहिलेसम्म।
ए भनेपछि तपाईँहरूले चाहिँ कुनै तिरो चाहिँ अहिलेसम्म लिनु भएको छैन?
सर हामीले आफ्नो अब पहिला के हो मलाई थाहा भएन सर, हामी आइसकेपछि त हामीले त्यहाँको तिरो बुझेका छैनौँ सर हामीले।
2080 सम्ममा तिरो काटेको प्रमाण म तपाईँलाई दिन्छु। उहाँहरूले चाहिँ राजस्व तिरेको 2080 सम्ममा, अहिले 81 82 सुरु हुँदैछ, एक दुई वर्षदेखि तपाईँहरू चाहिँ लिनु भएको छैन।
हजुर
2080 साल, 2061 सालदेखि 2080 सालसम्ममा चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने उहाँहरूले चाहिँ घर कर तिर्नु भएको छ।
खै सर, त्यस्तो त हामीले अब पहिल्यै निर्णय गरेर चाहिँ यो तिरो पहिला पनि नबुझेर हो, अहिले पनि नबुझ्ने भन्ने कुरा भएको हो। त्यति बेला हामीले त्यो कुरा
ए भनेपछि हजुर वडा अध्यक्षज्यू भइरहँदा चाहिँ जनताले कर तिरेको छ कि छैन त्यो जानकारी चाहिँ छैन तपाईँलाई?
अब सर त्यो तिरो बुझ्ने काम अब सचिवको हुन्छ होइन। अब त्यसको एकपट्टि ओसी हुन्छ, एकपट्टि ओसी हुन्छ त्यसको।
हजुर,
तर यो बस्तीको हकमा चाहिँ हामीले सुरुदेखि नै अब यो बस्तीको पहिला पनि नबुझाएको र अहिले पनि नबुझ्ने भनेर हामीले सुरुदेखि नै त्यो गर्दै आएका छौँ। अब त्यो कोही आएर अब सचिवसँग अब तिरो गयो अथवा झुकेर सचिवले बुझ्नुभयो, अब त्यो कुरा छुट्टै हो। तर जहाँसम्म मलाई के जानकारी छ भने हामीले आफ्नो जानकारी हुनसम्म चाहिँ हामीले चाहिँ तिरो कसैको चाहिँ
भनेपछि मेरो हातमा भएका झन्डै झन्डै 2061 सालदेखि 2080 सालसम्मको जुन नेपाल सरकारलाई तिरेका यी रसिदहरू सबै डुप्लिकेट हुन् भन्न खोज्नु हजुरले?
मैले त्यो भन्न खोजेँ, मैले भने नि सर, जस्तै कोही आयो एक नम्बरमा यो बस्तीमा भएको कसैको तिरो नबुझ्ने भन्ने खालको पहिला चाहिँ सुरुदेखि नै हामी आएको बेलादेखि नै हामीले चाहिँ त्यो किसिमको एउटा सरसल्लाह एउटा निर्णय भएको हो। अब कोही आएर झुक्क्याएर अब त्यो जस्तै अरू पनि ऐलानी जग्गाको तिरहरू बुझिन्छ यहाँ, जस्तै पुरानो रसिद देखाएर उहाँहरू आएर कसैले झुक्याएर बुझाएर जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यही बस्तीको ठ्याक्कै यही घर हो, यही जग्गाको तिरो हो भन्ने त्यो हिसाबले त त्यहाँ हामीले चाहिँ तिरो नबुझ्नु भनेर चाहिँ पहिलेदेखि भन्दै आएको। अब पुरानो रसिद देखाएर कसैले झुक्याएर बुझाएको हुन सक्छ सर, त्यो कुरा मान्छु मैले होइन।
अनि वडा अध्यक्षज्यू, जस्तो कि तपाईँहरूले चाहिँ एउटा दादागिरी शैलीमा नेपाल सरकारमा बसिसके भन्दा पछि तपाईँ त एउटा जनप्रतिनिधि हो, जनताले भोट दिएर तपाईँलाई जिताएर त्यो कुर्सीसम्म पुर्याउने यिनै जनताको हात हो। तर तपाईँले कुनै पनि जनताको सार्वजनिक सम्पत्ति अथवा जनताको मन्दिर, जनताको घर भत्काउनु अगाडि तपाईँले नगरपालिकाबाट निर्णय नगरिकन, सूचना टाँस नगरिकन एकाएक दादागिरी शैलीमा चाहिँ भत्काउने तपाईँ चाहिँ के गुन्डागिरी चलाउने सरकारमा जानुभयो तपाईँहरू?
हो होइन, त्यस्तो गरेको होइन सर, हामीले जानकारी पनि गराएको नगरपालिकामा
होइन, तपाईँमाथि अहिले एउटा आरोप आएको छ, तपाईँ मुस्लिम, वडा अध्यक्ष मुस्लिम, मुस्लिम भएकै कारणले गर्दा हिन्दूको एउटा मन्दिर भत्काइयो भन्ने आरोप छ वडा अध्यक्षज्यू।
होइन। त्यो बिल्कुल होइन सर, त्यस्तो यसलाई चाहिँ बिल्कुल होइन, त्यो हुँदै होइन सर, त्यस्तो गरेको होइन। हामीले जानकारी नगरपालिकामा गराइएको हो सर त्यो विषयमा यस्तो।
तपाईँले सूचना टाँस गर्नु पर्थ्यो, घर परिवारलाई राख्नु पर्थ्यो, छलफल बनाइनु पर्थ्यो। तर उहाँले चाहिँ अहिले व्यक्तिगत रूपमा लगानी आफ्नै जग्गा जमिनभित्र मन्दिर बनाएको मन्दिर चाहिँ भत्काउनु भएको छ। उहाँलाई त्यो पीडा कति छ त्यो चाहिँ अब उहाँलाई थाहा होला। अब यो विषयमा चाहिँ हामी नगरपालिकासँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। उहाँ हुनुहुन्थ्यो वडा अध्यक्ष मुबारक अलि गुज्जर हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। वडा अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद। र हामी यो विषयमा प्रशासकीय प्रमुखसँग पनि कुराकानी गर्नेछौँ भने कोहलपुर नगरपालिकाका मेयर साहबसँग पनि कुराकानी गर्नेछौँ। एकजना जनताको मन्दिर भत्किएको छ, जनताले 61 सालबाट उपभोग गर्दै आएको जमिनमा निर्माण गरिएको मन्दिर चाहिँ भत्काउनुको रहस्य के हो?